साथीहरू, दृश्य झापाको खुदुनाबारी गरुवा चोकबाट जो गाउँबेसीको यात्रा। आज यहाँ युथ अफ खुदुनाबारीका अध्यक्ष सागर घिमिरेको अध्यक्षतामा खुदुनाबारीवासी आम नागरिकको शान मान प्रतिष्ठालाई उच्च राख्दै डाक्टर महावीर पुनको पुस्तक बिक्री अभियानलाई स्वागत सम्मान गर्दै कार्यक्रमका अतिथि वडा अध्यक्ष सीताराम भट्टराई, वडा सदस्यहरू, सामुदायिक वनका अध्यक्ष, शिक्षा क्षेत्रका अग्रज, व्यापारी व्यवसायी लगायत राष्ट्र सेवकसँगै विभिन्न तह र तबकामा आबद्ध नागरिकहरूले उत्साहजनक ढङ्गले युथ अफ खुदुनाबारीको आयोजित कार्यक्रमलाई सगर्वका साथ सहभागिता जनाएका थिए। उक्त कार्यक्रममा रमणीय वातावरणमा सम्मानपत्र कार्यक्रम सञ्चालक धनबहादुर तामाङले यसरी प्रस्तुत गर्नुभएको थियो।
सम्मान पत्र। राष्ट्रिय आविष्कार केन्द्र मार्फत विज्ञान, प्रविधि र नव प्रवर्तनको माध्यमबाट ग्रामीण विकास, रोजगार सिर्जना, शिक्षा र स्वदेशी उत्पादन प्रवर्धनमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। राष्ट्रिय आविष्कार केन्द्र मार्फत युवा वर्गलाई प्रेरित गर्दै देशलाई आत्मनिर्भर बनाउने मार्गमा दिनरात खटिरहनु भएको कार्यले सम्पूर्ण राष्ट्रलाई गर्व गर्न लायक बनाएको छ। तपाईँको यस्ता योगदानहरू हाम्रो समाज र भावी पुस्ताका लागि अमूल्य प्रेरणा बन्नेछ। विश्वाससहित हामी हार्दिक सम्मान व्यक्त गर्दै यहाँको सुस्वास्थ्य र अझ महान योगदानहरूको अपेक्षासहित हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नवीन आचार्य, कार्यक्रम संयोजक, युथ अफ खुदुनाबारी, अर्जुनधारा नगरपालिका, वडा नम्बर 3 झापा। याम कुमार बाँसकोटा, सचिव, युथ अफ खुदुनाबारी। सागर घिमिरे, अध्यक्ष, युथ अफ खुदुनाबारी संस्था, अर्जुनधारा 3 झापा।
देखि सिद्धि थुम्की दोमुखा कन्काई, आदर भाव राख्छौँ सधैँ सधैँ, सम्मान सबैलाई।
राजवंशी धिमाल मेचे र सन्थाल यही छन् किसान। जनजाति विविध भाषा र भेष मौलिक पहिचान। हो जनजाति विविध भाषा र भेष मौलिक पहिचान।
पूर्वैको राम्रो झापा छ हाम्रो, घुम्न आउनु है।
ए रमाइलो गाउँ घमाइलो ठाउँ चुम्न आउनु है। हरियाली छ मोहनी लाउने चियाको पातैमा, नरिवल दाना सुपारी पान आम्दानी हातैमा।
धान गहुँ बाला पहेँलो पोरा भरिन्छ भकारी, सरललाई साथ दिने यो झापा असाध्यै मनकारी। हो सरललाई साथ दिने यो झापा असाध्यै मनकारी।
पूर्वैको राम्रो झापा छ हाम्रो, घुम्न आउनु है।
रमाइलो गाउँ घमाइलो ठाउँ चुम्न।
आउनुहोस् अबलाई भने सामुदायिक वनका अध्यक्षज्यू के भन्नुहुन्छ पुस्तक खरिद गरे पश्चात, सुनौ केही कुराकानी। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी यो अर्जुनधारा नगरपालिका वडा नम्बर 3 को गरुवा चोक भन्ने यो एउटा रमणीय स्थलमा डाक्टर महावीर पुनज्यूको यो एउटा पुस्तक बिक्री वितरणको अभियानमा यहाँ सहभागी भयौँ र यहाँले डाक्टर महावीर पुनको उद्देश्य लक्ष्यलाई नजिकबाट निहाल्दै पुस्तक लिएको देखियो होइन। यो चाहिँ सहयोगी भाव कसरी आयो र डाक्टर महावीर पुनप्रति के भन्न चाहनुहुन्छ यो अभियानमा?
धन्यवाद। आज यो हाम्रो खुदुनाबारी र राम्रो खुदुनाबारी भन्ने जुन अभियानका साथसाथै महावीर पुनको जुन अभियान सपना, यहाँ उहाँको चाहिँ के छ भनेदेखि सम्झना सपना र अविरल यात्राको चाहिँ एउटा उहाँले लेख्नुभएको लेख छ।
हजुर
यो लेख मैले पनि मेरो हातमा अहिले पाएको छु। उहाँलाई यो किताबभित्र रहेको कुराहरू मैले अध्ययन गर्न बाँकी छ। विशेष गरी उहाँलाई चाहिँ हाम्रो गौरवको विषय के हो भने डाक्टर महावीर पुन जुन उहाँको छ राष्ट्रिय आविष्कार केन्द्र किर्तिपुर काठमाडौँ भनेर यहाँनिर पनि छ।
हजुर।
उहाँले कृषि औजार कारखानालाई सुसञ्चालन गर्ने जुन अठोट लिनुभएको छ, विशेष गरी उहाँलाई सहयोग स्वरूप यो किताबको मूल्य भन्दा पनि उहाँलाई सहयोग गर्ने जुन हाम्रो एक खालको विचार जाग्यो, यो युवाहरूको विचार जाग्यो, उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु जुन हाम्रो खुदुनाबारीमा आएर यो किताब बिक्री वितरणको जुन अभियान चाल्नुभयो र उहाँ जस्तो व्यक्ति जुन महान व्यक्ति हुनुहुन्छ उहाँको पाइला हाम्रो खुदुनाबारीमा रहेकोले गर्दाखेरि म निकै गर्वका साथ भन्न चाहन्छु उहाँको जुन सपना छ यो सपनामा हामी अझै पनि चाहिँ साथ दिनेछौँ र उहाँको सपना पुरा होस्। उहाँलाई हामी हृदयदेखि चाहिँ धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ र उहाँलाई आभार व्यक्त गर्न पनि।
हामीले
अध्यक्षज्यू, अलिकति विषय चाहिँ यो एउटा अभियानमा उहाँ आइरहँदा होइन, यो सरकारले गर्ने काम एउटा नागरिक होइन, डाक्टर महावीर पुनले चाहिँ एउटा आम मेची महाकालीका कृषक जीवनशैलीमा आबद्ध भएका नागरिकहरूको होइन सहज जीवन सञ्चालन र प्रगति उन्नतिको लागि उहाँले अभियान चलाउनु भयो होइन।
हामीले आसन ग्रहणको क्रमलाई जारी नै राखेका थियौँ र आसन ग्रहणकै क्रममा हाम्रो नमो भातृ सहअस्तित्व कार्यक्रम अर्जुनधारा नगर समितिका अध्यक्ष पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
यसमा लज्जास्पद ढङ्गमा आज सरकार पनि यस विषयमा गम्भीर नभएको उहाँकै अभिव्यक्तिबाट जानकारी भयो।
त्यसै गरी अर्जुनधारा नगरपालिका भाषा कला साहित्यका अध्यक्ष
यसमा तपाईँको भनाइ के रहन्छ?
म एउटा नेपाली नागरिक, म नेपाली नागरिक भएको हैसियतले म जनता, एउटा नेपाली जनता जुन नेपाल सरकारले गर्नुपर्ने कार्यलाई अझ एकजना व्यक्तिले गर्नुभएको छ।
कञ्चन कुमारी काफ्लेज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी शान्ति सामुदायिक वनका अध्यक्ष श्री खगेन्द्र कोइरालाज्यूलाई पनि म आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
एकजना व्यक्ति महावीर पुन हुनुहुन्छ। उहाँको जुन यो शैली छ, नेपाल सरकारले गर्न नसकेको कुराहरू, गर्न नचाहेको कुराहरूलाई म नेपाल सरकारमा भए चाहिँ मुकुन्डो ओढेर अथवा चुरा लाएर म त्यो चाहिँ मन्त्रालयबाट, त्यो अफिसबाट, कार्यालयबाट निस्केर जहाँ हिँड्थेँ होला। तर आज नेपाल सरकारको आँखा अझै पनि किन खुलेको छैन? यस देशमा विभिन्न खालको कारखानाहरू किन आज बन्द भएको छ? आज एकजना व्यक्तिले एउटा कारखानालाई सञ्चालन गर्नको लागि देशव्यापी रूपमा एउटा किताब बेचेर उहाँले पैसा सङ्कलन गरेर अहिलेमा ल्याइसक्नु भएको छ। नेपाल सरकारलाई म यही पत्रकारिता र यही मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने यस्तो कारखाना पुनः सञ्चालन होस्, यस्तो व्यक्तिहरूलाई, हाम्रो नेपालको गौरव व्यक्तिहरूलाई चाहिँ चिन्ने र बुझ्ने कोसिस गरोस् भनेर म उहाँहरूलाई हृदयदेखि पनि भन्न चाहन्छु।
ल त अध्यक्षज्यू, एकदम गम्भीरतापूर्वक होइन यो यात्रा र यो अभियानलाई सहयोग सद्भाव प्रदान गर्नुभएको छ र यहाँहरू जस्तै युवाहरूको अवश्य पनि सहयोग सद्भाव र यो अभियानलाई साथ सहयोग भयो भने डाक्टर महावीर पुनका सपनाहरू पुरा हुनेछन्। यिनै भनाइका साथ यहाँले आज जुन सहयोग गर्नुभएको छ यसको लागि आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते,
यो आज खुदुनाबारीको यो गरुवा चोक रमणीय स्थलमा युथ अफ खुदुनाबारीको आयोजनामा डाक्टर महावीर पुनको यो पुस्तक बिक्री वितरणको अभियानलाई स्वागत सम्मान गर्नुभएको छ। यो कार्यक्रमको उद्देश्य लक्ष्यलाई कसरी लिनुभएको छ?
धन्यवाद। धेरै राम्रो प्रश्न सोध्नुभयो। युथ अफ खुदुनाबारी संस्थाले आजभन्दा एक महिना अगाडि डाक्टर महावीर पुन इटहरीमा सुनसरी जिल्लामा उहाँले पुस्तक बेचिरहँदाखेरि खुदुनाबारी साबिक खुदुनाबारी गाविसमा पनि डाक्टर साहबलाई एकचोटि ल्याएर उहाँको जुन अभियान छ, तपाईँको कृषि औजार कारखाना जुन पुनः सञ्चालनको लागि उहाँले गर्नुभएको जुन अभियान छ, त्यो अभियानलाई हामीले पनि एउटा संस्था उसबाट तपाईँको खुदुनाबारीवासी सबैजना मिलेर सहयोग गर्नुपर्छ भन्ने तपाईँको उद्देश्य राखेर एक महिना अगाडि हामीले डाक्टर साहबलाई ल्याउने भन्ने निश्चय गरी उहाँसँग रेगुलर फलोअपमा रहँदै हिजो दिउँसो 12 बजीतिर डाक्टर साहबसँग संसरी आउने उहाँको कार्यक्रम हुँदा तपाईँको त्यही उसमा खुदुना पनि आउने भन्ने हुँदा हिजो हामीले त्यसरी डाक्टर साहबसँग तपाईँ सल्लाह गरेर बेलुकै हामीले तपाईँ उहाँको तपाईँको आजको लागि तयारी गरी तपाईँको जिङ्गलहरू बजाएर तपाईँको
हामी
हजुर
व्यापक खुदुनारी गाविसभरि नै हामीले जिङ्गल घुमाई विभिन्न सङ्घ संस्थाहरूलाई तपाईँको पत्रचार गरी सबैलाई तपाईँको खुदुनारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सबै सङ्घ संस्थालाई सबैलाई तपाईँ आह्वान गरेर हामीले कार्यक्रम अहिले चलाइरहेको छौँ।
हजुर, चलाइरहेछ। अध्यक्षज्यू, आज आम नागरिक र क्लबका सदस्यहरूले उत्साह देखाएपछि यो जो अभियानका अभियन्ताहरूले चाहिँ अन्य कार्यक्रमलाई स्थगित गरे होइन, यसमा एकदमै उत्साह अझै खुदुनाबारीवासीले देखाएको प्रमाणित भयो। र यसै विषयमा चाहिँ अब यो सरकारले चाहिँ खेलेको भूमिका, जुन राष्ट्रले गर्ने कुरा एउटा नागरिक डाक्टर महावीर पुनले यत्रो काँधको जिम्मेवारी, हृदयको इमान्दारी र मस्तिष्कको समझदारी एकल पहल गर्नुभएको छ, यसमा के भन्न चाहनुहुन्छ डाक्टर महावीर पुनलाई आज?
सर्वप्रथम त डाक्टर महावीर पुनलाई हृदयदेखि नै तपाईँको खुदुनाबारीको तर्फबाट म संस्थाको तर्फबाट हृदयदेखि नै तपाईँ हामी खुदुनारीवासी स्वागत गर्न चाहन्छौँ। र यो राज्यले हेर्नुपर्ने कुरामा नेपाल को अहिलेको जुन कन्टेक्स्ट छ, यो कन्टेक्स्टलाई तपाईँको हामीले निहाल्दाखेरि तपाईँको राज्य निमुखा भएर बसेको छ।
अच्छा
उहाँहरू जस्तो मान्छेलाई, उहाँहरू जस्तो वैज्ञानिक नेपाल, मलाई लाग्छ नेपालमा पहिलोचोटि इन्टरनेटको सुविधा उहाँले ल्याउनु भएको जस्तो लाग्छ मलाई।
अच्छा, आहा, हजुर,
हामीले सानो बच्चामा हुँदाखेरि उहाँको बारेमा हामीले पुस्तकमा पढेको मलाई अलिअलि याद छ। त्यो भएकोले राज्यले हेर्नुपर्ने कुरा, यस्तो कुरामा राज्यले हेर्नुपर्ने कुरा राज्य निमुखा भएर बसेको हुँदाखेरि मलाई कता कता कुरी कुरी लागेर आउँछ।
अच्छा,
त्यो भएकोले गर्दाखेरि हामीले राज्यतिर नफरिकन उहाँले जुन राज्यले नहेरिसकेपछि तपाईँको आफ्नै तरिकाले आफ्नो अभियान चलाएर हिँड्नु भएको छ, त्यसमा तपाईँको हामी सम्पूर्ण तपाईँ देशवासीले उहाँलाई साथमा साथ सहयोग गर्नुपर्छ जस्तो लागेको छ। र उहाँको अभियानलाई हामी सफल पार्नको निमित्त आज खुदुनारी गाविसमा साबी खुदुनारी गाविस अर्जुनधारा नगरपालिका वडा नम्बर 3, 2 र 1 तिनटै तपाईँको वडामा तपाईँको खुदुनारी गाविसलाई समेटेर गरुवा चोकलाई केन्द्रबिन्दु बनाएर हामीले तपाईँको आज कार्यक्रम गरेका छौँ। एकदम खुसीको कुरा, उहाँको 1 बजी पछाडिको सेड्युल हामीलाई जम्मा 2 घन्टा दिनुभएको थियो। यहाँको तपाईँको जुन उपस्थिति जुन देख्यौँ त्यसले गर्दाखेरि उहाँले बाँकी रहेको सेड्युलहरू पनि क्यान्सल गरेर टोटल समय तपाईँले बेलुकासम्मको समय हामी सम्पूर्ण खुदुनारीवासीलाई दिनुभएकोमा संस्थाको तर्फबाट, खुदुनारीको तर्फबाट हृदयदेखि नै तपाईँको धन्यवाद भन्न चाहन्छु।
उत्साह। ल त अबको यात्रा निरन्तर अगाडि बढोस् र डाक्टर महावीर पुनका सपनाहरूलाई पूर्ण गर्न युथ अफ खुदुनाबारीको यो अभियान भव्य र सभ्य रूपमा सम्पन्न होस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
म युथ अफ खुदुनाबारीको उपाध्यक्ष। धन्यवाद हजुर सबै हाम्रो देशवासी, नेपाल दाजुभाइ र अर्जुनधारा नगरपालिकाको पूर्ण दाजुभाइ र देशवासी, हामी सबै सम्पूर्ण नेपालीहरूमा मेरो नमस्कार।
हजुर,
सम्पूर्ण हामी नेपाली, नेपालीपन र नेपाली संस्कार र नेपाली सबैले गर्नुपर्छ।
हामी निरन्तर डाक्टर महावीर पुनको
एउटा हामी आज हामी महावीर पुन
आत्मकथाको पुस्तक खरिद कार्यक्रममा
महा के अरे आविष्कारक विज्ञान त्यो यो खुदुनाबारीमा उपस्थित हुनु हामीलाई गौरवमय कुरा पनि आउँछ, गौरव पनि छ हामीलाई, मान्य पनि छ, किनभने हामीलाई यही चाहना छ, यही सृष्टि कहाँबाट हुन्छ।
अघि बढिरहेका छौँ। खरिद गर्न इच्छुक महानुभावहरू अगाडि आएर पुस्तक खरिदी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब पहिलाको सृष्टि त खालीबली भयो, यताउता भयो, तर अबको सृष्टि चाहिँ कसरी हुने हो, नेपालमा कसरी डेभलप हुने हो भन्ने कुराहरू चाहिँ हामी त्यो कुरा राखिरहेछौँ।
समृद्धिको पाटो।
र आज उहाँलाई भेट्दाखेरि हामीलाई गौरव छ।
आदरणीय खुदुनाबारीवासी आमा।
यति भन्दै आज महावीर पुनलाई हामीले यो खुदुनाबारीमा सम्मानजनक हामीले यहाँ ल्याइपुर्यायौँ र उहाँलाई स्वागत गर्न पायौँ। यही नै ठुलो महानता र नेपालीको नेपालीपन हामीले महान गर्नुपर्छ।
ल उपाध्यक्षज्यू, धन्यवाद, नमस्कार।